हुन्छ यहाँ।
यस्तो भन्नु पर्दैन त। आकाशमा पुगेको छु त।
यहाँ चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ हो। यहाँ चाहिँ हाम्रो भाइ छ हो।
हेलो गाइज, नमस्ते, welcome back to me vlogs. So आजको यो भ्लग चाहिँ हुन आँटेको छ, म र बाबा चाहिँ उता नामलिङ जान आँटेको छु, जुन चाहिँ टिस्टा भ्यालीकै छेउमा हो, टिस्टा भ्यालीकैमा पर्छ, एरियामा पर्छ। नामलिङ जान आँटेको छु, जसकोमा चाहिँ मेरो बोजूको घर हो, मेरो कक्कुको घर हो। त्यहाँ चाहिँ अब हामी 31st र फर्स्ट मनाउनु गएको। सो के कसो हुन्छ यो भिडियोमा होइन, अब कमेन्ट गरिदिनुहोस् होला। सो के हुन्छ अब बाटोमा भेटौँ है त।
सो गाइज, हामी खोप्रेलबाट हिँडिसकेका छौँ अनि के कसो हुन्छ हेर्दै गर्नुहोस् होला।
यहाँ हाम्रो भाइ छ होइन, यहाँ काकाको छोरा छ।
हेलो।
के भन्नुहोस् मेरो भ्लगमा?
सपोर्ट गर्नुहोस् होला मेरो दादाको भ्लग, मी भ्लग्सलाई सब्सक्राइब गरिदियोस् होला, अन्त सपोर्ट गरिदियोस् होला।
जाउँ अब तलतिर होइन। सो हामी जाँदैछ काकाको घर होइन, हेर्दै जानुहोस् होला के हुन्छ। यहाँ चाहिँ हाम्रो काकाले मोमो बनाउनु हुँदो रहेछ हो। अनि हेर्नुहोस् होला हाम्रो काका। काका के भनिदिनु भ्लगमा?
के भन्नु, भाइको भ्लगमा सबैले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। अन्त के भन्नु?
काकी हुनुहुन्छ। सो काकी केही भनिदिनु भ्लगमा?
अब आज न्यु इयरको हामी चाहिँ मोमो बनाउनु आँटेको। त्यति हो।
त्यति हो, thank you काकी।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
काका मुखमा के हो? बोलो जुवा केसरी।
बोलो जुवा केसरी।
सो यहाँ बेबे चाहिँ होइन, अब बाजे चाहिँ अब बिमार भइराख्नु भएको रहेछ हो, खुट्टा दुखिराख्नु भएको, स्वेलिङ भन्नु भएको रहेछ हो। राम्रै मान्छे अब यस्तो हुँदो रहेछ, अब मैले सोचेको थिइनँ हो। अनि बेबे के भएर भएको यो खुट्टा चाहिँ?
अब मेरो यस्तै हो नाति, अब गाउट भएर खै जति हस्पिटलमा डक्टरहरू देखाएँ र पनि दुखी बस्छ। के गर्नु र, लडेको लडेको छु नि नाति। अब खै दबाई पानी त गर्दैछु, हेरौँ अब हुन्छ हुँदैन, ठिक हुन्छ कि हुँदैन ल।
ए हुन्छ हुन्छ। अनि अहिले कस्तो छ?
अहिले त अब सुतिन्जेल त ठिकै छ, उठेपछि त अब फेरि दुख्नु थाल्छ हो। अन्त लट्ठी टेक्दै भए नि ओहोरदोहोर चाहिँ गर्दैछु।
ए यहाँ बाजे चाहिँ बिसन्चो हुनुभएछ होइन।
ट्रिटमेन्ट गरेको मिनिमम 2 हप्ता भयो। आज यो हल्दीबारी र मेथीबारीमा चाहिँ मेरो यो उसको ट्रिटमेन्ट चल्दैछ र हेरौँ अब कस्तो जाति हुन्छ कि हुँदैन, अहिलेसम्म खै निको भएको छैन हो। र मेरो आयुर्वेदिकको ट्रिटमेन्ट चाहिँ चल्दैछ अहिलेसम्म।
ए हुन्छ हुन्छ, अब खाना खानुहोस् न ल त्यसो भए। ए यहाँनिर काकीले खाना लगिदिनु हुँदैछ।
ए बिमारी
उठाउँछु, उठ्नु सक्दैन होला।
बिमारी मान्छेको खाना।
बिमारी मान्छेको खाना।
बिमारी यति
बेडमा खानु त।
फेरि अब
बिमारी मान्छेको खाना।
अब यो खालको एक थाल ल्याइदिन्छ भने बिमारीलाई।
कुन चाहिँ खुट्टा? यो खुट्टा है? यो खुट्टा चाहिँ हेभी स्वेलिङ भइदिइरहेको रहेछ बाजेको। खाना खानु न अन्त।
यो चाहिँ मेरो अब मोमो बनाइदिएछ, एकदम यो सादा बनाइदिएको नि।
हजुर।
आज अब भोलि नयाँ साल हो, अन्त नयाँ सालमा अब 31 डिसेम्बरमा चाहिँ अब राम्रो राम्रो आइटम बनाएर खानु भन्छ। त्यो गर्दा बुहारीले अब बनाइदिएछ हो। अब खल्लो छ कि कस्तो छ, एक दुईवटा खाएर टेस्ट गरिहेर्नु पऱ्यो भनेको।
ए हुन्छ, खानुहोस् न अन्त।
माटोले खाँदैछ भन्नुहोस् न है, के गर्नु, मोमो रुच्छ।
अरे कहना क्या चाहते हो?
र अब खै बिमारीमा यहाँ मोमो खाएको सबले हेर्दै पनि छ, बिमारी खै बिमारी बनाउँछ हो।
सुप पनि खानु। सुप पनि खानुहोस्।
यसले भोलि भन्दा केही प्रगति सेम भन्छ अझै।
गर्न।
हँ?
सुप खानु न, सुप मजाले सुप।
बिमारी मान्छेको खुट्टा पो त बिमारी, मुख त कहाँ बिमारी हो यसबाट?
एक ताल त सक्नु आँट्यो त हौ अन्त। ए अब यहाँ गरेर थपेको त मलाई बदनाम हुन्छ त अन्त। दुइटै बाबा बाबा।
भयो?
अब मोमो थपेको छ, भक्कु खायो भन्छ ल, मैले 16-17वटा मात्रै खाँदैछ है। 16-17वटा मात्रै खाँदैछ है।
अहिले
बाई बाई।
यो भात
यहाँ हाम्रो नाना हुनुहुन्छ, अस्तिको
हेलो।
नानाकै घर हो होइन, अघिको चाहिँ नानाको घर हो, यो चाहिँ भाइको घर हो। अनि यहाँ काका काकीले चाहिँ मोमो बनाउनु हुँदैछ।
धमाधम अचार हुँदैछ यहाँ चाहिँ।
छुरी कहाँ नानु?
यहाँ चाहिँ भाँडा धुवाइ हुँदैछ।
यो चाहिँ क्लिनिङ डिपार्टमेन्ट।
एक्सपर्ट,
चटनी बनाउनु।
चटनी बनाउने एक्सपर्ट।
यो अघि खाएको बेबीको भाँडा, अघि खाएको
अघि खाएको भाँडा खतम।
यहाँ पनि देखाउनु न अन्त गेमर्सहरूलाई।
यहाँ चाहिँ हल्का गेमर्सहरू अरे।
हामी यहाँ गेमिङ खेल्दैछ।
एक वर्ष पछि भेटेको हो।
छिटो छिटो हारेछ, फर्स्ट गेममा हारिदियो।
हाम्रो सलिङ पो अरे।
नाम बिर्सेको।
नाम बिर्स्यो यहाँ, नाम बिर्सेको अवस्था।
सनी।
सनिल थुलुङ राई, सनिकको भनी बनाएको
यता हेर्दै भाइ।
सनी।
हाम्रो भाइ होइन,
न्यु नेम सनी।
खरसाङ पढ्छ, कहाँ पढ्छ भनिदिइहाल।
म खरसाङ हिमाली बोर्डिङ स्कुलमा पढ्छु।
कति क्लास?
क्लास 8। अब
अहिले विन्टर भेकेसनको छुट्टी।
अहिले विन्टर भेकेसनको छुट्टी।
खै यहाँ गेम?
यही गेमिङ यहाँ।
ए देखेन।
के खेलेको खेलेको।
हेलो गाइस, मेरो अब यो सेकेन्ड मुकबाङ अब ट्राई गर्दैछु होइन। अस्तिको त अब फर्स्ट मुकबाङ थियो, त्यो चाहिँ अब नानासँग गरेको थियो, त्यो चाहिँ अब अलिकति बिग्रेको थियो, त्यसो कारण अब चाहिँ अहिले ट्राई गर्दैछु। सो हेर्नुहोस् momo, let's start the momo.
Let's start.
यता क्यामेराम्यानले हँसाउँदैछ पुरै।
Yummy yummy.
लु स्टार्ट।
Start.
खानु भने दामी हुन्छ अचार।
Background noise.
Juicy juicy भएछ।
एकदमै जुसी भएको छ।
डल्लाले अहिले यहाँ पोस्नु।
नासी खानु।
कस्तो भयो भाइ?
मिठो मिठो।
अब भाइको च्यानल पनि छ, त्यो चाहिँ अब गेमिङको हो, त्यसै कारणले अब भाइलाई पनि अलिक सपोर्ट दिनुहोस् होला, सब्सक्राइब गरिदिनुहोस् होला हो। अनि यो युट्युबको अकाउन्ट चाहिँ के छ भाइ नाम?
नाम चाहिँ इन्टरनेसनल गेमर हो। लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिनुहुन्छ दादाले।
र दादा च्यानललाई पनि लाइक सब्सक्राइब
ल दादाको च्यानललाई पनि अघि भनेको छु फर्स्टमै, लाइक सेयर र सब्सक्राइब गरिदियोस् होला, सपोर्ट गरिदियोस् होला।
फेरि भन्नु र त्यो सानो घन्टी पनि टिङ्ग गरिदिनु।
त्यो सानो घन्टी पनि टिङ्गै बेल आइकनलाई अलमा राखिदियोस् होला।
अब भाइको भनिसकेको छ होइन, भाइको अब एकाउन्टलाई अलिक सब्सक्राइब गरिदिनुहोस् होला, अलिक सपोर्ट दिनुहोस् होला मलाई त्यस्तै। आउँछ नि माइक टिभीतिर भयो।
कम आउनुहोस् अलिक मोमो।
कस्तो जुसी रहेछ यो,
भात पनि खाइदियो।
भात खायो भात।
अघि मैले तपाईँहरूलाई देखाएकै छु कस्तो जुसी रहेछ।
सो गाइज, हाम्रो यो मुकबाङ सक्सेसफुल भयो, अस्तिको भन्दा अलिक राम्रो भयो होइन। अब के कसो हुन्छ अब कमेन्टमा भनिदिनुहोस् होला। सो अब यो हाम्रो मुकबाङ अब यति नै हो। अब के कसो हुन्छ होइन। अब यो सेकेन्ड ट्राई थियो, फर्स्ट ट्राई त अब अलिकति अब यो प्रिपेयर थिएन फर्स्ट उयोको लागि। अब यो सेकेन्डको लागि चाहिँ अब अलिकति भए पनि अब ट्राई गरेको होइन, राम्रै भयो। सो नेक्स्ट भिडियोमा तपाईँलाई अझै पनि राम्रो राम्रो अब मुकबाङहरू गरेर देखाउने छु। So stay tune guys. So hello guys, आजको यो भ्लग यति नै एन्ड गर्न चाहन्छु। सो के भयो कस्तो भयो लाइक सेयर अनि कमेन्ट गरिदिनुहोस् होला होइन। जति सक्दो सब्सक्राइबमा पुऱ्याइदिनुहोस् होला, बढाइदिनुहोस् होला।
अनि मेरो यो खास 2 दिनको भ्लग थियो, 31st र 1को होइन। अब 2 दिनको भ्लग म अब एउटै भिडियोमा हाल्नेछु, सर्ट सर्ट भएर। सो के के हुन्छ, अब के भयो, के के भयो यो भ्लगमा हो, अब त्यसलाई अब म माफ चाहन्छु होइन, के गल्ती भयो भने माफ चाहन्छु। सो के के भयो अब देख्नुभयो होला। सो अब नयाँ नयाँ भिडियोहरू आउनेछ, त्यसको लागि मलाई सपोर्ट चाहियो, माया चाहियो। So stay tuned guys. So guys, हाम्रो तिन चारजना साथी छ यता हो। सो हामी घुम्नु जान आँटेको। दुर्पिन चाहिँ यता टिस्टाभ्यालीको दुर्पिन चाहिँ लगभग 2 or 3 kilometers होला यहीँको कति हो। अब वल्लो घर हो पल्लो घर भने यस्तै यहीँ ती हो। सो अब हामी जान आँटेको छौँ हो। अनि दुर्पिन डाँडा जानेछौँ। अन्त यहाँ पुबुङ मुनिको बतासे भन्ने एउटा ब्रिज रहेछ, त्यो घुम्नु जानेछु। सो के के हुन्छ हेर्दै जानुहोस् ल गाइस। र गाइस, हामी चाहिँ अहिले दुर्पिन आइपुगिसकेको छ होइन। दुर्पिन मतलब यता मान्डार आइपुगिसकेको छ। सो म आज नामलिङ आएको थिएँ हिजो भनिसकेको थिएँ, त्यही भ्लगमा अब तपाईँलाई कन्टिन्यू गरेको होइन। अब म साथीहरू छ, थुप्रै साथीहरू छ हो। अन्त यहाँ दुर्पिन डाँडा आएको छु, जाँदैछु। अब यहाँ के के खान्छ अरे यो साथीहरूले हो, किन्दैछ। सो म चाहिँ यहाँनिर भ्लग बनाउँदैछु। यहाँ हेर्नुहोस् मान्डाराहरू, अनि यहाँबाट हाम्रो सबै साइलो हुँदैछ। सो
र गाइस, अब त हामी मिठाई सिठाई किनिसकेर चाहिँ उकालो हिँडेको। अब सिधै माथि पुगेर देखाउँछु तपाईँलाई के के हुन्छ। ओए लु, यहाँ चाहिँ आज दुर्पिनेमा चाहिँ मान्छे पुरा हुन्छ हो।
टाइम ल्याप्समा चाहिँ भएको छैन होला।
चाहिँ दुर्पिनेको बाटो चाहिँ यस्तो छ हो। माथि त झन् आज पुरा मान्छे होला हो।
मरै लाग्दो होला आज एक हो।
तपाईँहरूले देख्दै गर्नुहुन्छ यो त सबै कालिम्पोङै परतिर चाहिँ
हाम्रो इन्डियाको टप भ्लगर त को पो?
प्रभाकर देवान।
सौरभ जोशी हो।
अँ
ब्याक हुन्छ अरे।
यो चाहिँ डल्लै कालिम्पोङै गाइस।
कहाँ कालिम्पोङ यता देखाउ न यता।
यो त टिस्टा भ्याली हो, बाटो त यस्तो छ। मान्छे भ्यू त यस्तो दामी देखेको छ है गाइस।
भगवान् चिन्ने मान्छे नहोस् है।
यहाँ चाहिँ भ्यू चाहिँ सेटी छ हो गाइस। यहाँ भ्युज पो फेरि भ्यू भनेको नि भ्यू
किन चिन्ने मान्छे चाहिँ? तैँले जे भन्दा पनि हुन्छ नि, अब तेरो इच्छा नि त्यो त।
चाहिँ दामी छ यहाँ माथि चाहिँ। माथि चाहिँ डल्लै कदम भएर चाहिँ पुरा छ हो यहाँ गाइस।
कता पकायो
माथि जानु चाहिँ लास्ट लास्ट लाग्दैछ तर म गइदिन्छु। अब चाहिँ हामी दुर्पिन आइपुगेँ। अगाडि चाहिँ पुरा गाडी मान्छेहरू जाँदो रहेछ हो।
र गाइस, यो चाहिँ हामी दुर्पिन डाँडा आइपुगेको छ। यो चाहिँ हाम्रो साथीहरू हो।
गाइस, अब चाहिँ हामी यहाँ दुर्पिन आइपुग्यो होइन। डल्लै देख्दो रहेछ तपाईँले टिस्टा।
टिस्टा यताको पहाड होइन। सो यताको मान्छेहरू हेर्दै जानु गाइस, हामी दुर्पिन आएको साथीहरूसँग घुम्नु होइन।
मान्छे
र यो चाहिँ हाम्रो तलको टिस्टा हो। 1 जनवरी भएर होला हो, भिड रहेछ। आज त प्रोग्राम पनि भएन रहेछ, अस्तिको सालतिर त प्रोग्रामहरू हुन्थ्यो हो, आज प्रोग्राम पनि छैन रहेछ। सो हामी साथीहरूसँग आएको छ। सो हामी यहाँनिर आइपुगेको छ।
अब यहाँ धेरै मान्छे रहेछ हो। हामी लाग्दै हुन्छ, हामी चाहिँ अब घरतर्फ लाग्दिएको। ए घर अरे उता बरबडे पुल जानु छ भने गाइस। अब चाहिँ बाटो सानो भएको कारणले चाहिँ हाल्नु चाहिँ पुरा साह्रो पर्छ हो त। गाडी हाल्नु त पुरा साह्रो पर्छ यहाँ चाहिँ सानो बाटो भएर चाहिँ। यहाँ चाहिँ यत्तिको चाहिँ अप्ठ्यारो हुन्छ है गाइस। अब चाहिँ हामी चाहिँ निस्किदियो, दुर्पिनीको मेन गेट आइपुग्यो हो। अब चाहिँ एन्डिङ गेट
न्युट्रलमा हिँड्नु भन न, तेल पनि बाँच्छ।
ढ्याङ्गै मर्दी छोडिदियो भन्नुहोस् नि।
अब यसले त कहिले चलाउनु सिकेन है।
ओए क्रिस, दुईजना हेर्नुहोस्,
ओए क्रिस, ओए क्रिस,
यस्तो अप्ठ्यारो पनि भ्लग गर्नु पऱ्यो मलाई चाहिँ हो। अन्नेसको गाउँ चाहिँ यो चाहिँ कति अरे लु टिस्टा भेलीको हो। टाढै टाढो रहेछ नि त हौ।
हेर म त केटा
यो चाहिँ मजुर पनि रहेछ टिस्टा भ्याली कोठी।
यहाँबाट जान्छ हाम्रो युका पनि जान्छ।
ए त्यसो अनि यो त्यसो जाने त उयो पनि काकाडे भित्र के अनि त्यस्तो केबाट उठ्छ नि?
कहाँ कहाँ काल्टर
अँ कालीटार भन्ने
योबाट हाम्रो गाउँ पनि पुग्छ नि त।
कालीटारदेखि अलिक यता हो तिमीहरूको हौ।
अँ
ए गर्ने मान्छे हेर्नुहोस् होला तपाईँहरूले अब एकछिन।
जान्छ हामी।
फ्याक्ट्री तपाईँको गाइस।
उसले ल्याइदिनु साथहरू थियो कि ल्याउनु पर्ने ल्याइदियो।
ए सेटिस दिँदो रहेछ नि। यो चाहिँ टिस्टा भ्याली फ्याक्ट्री हस्पिटल पनि यहीँ छेउमै छ हो, टिस्टा भ्याली हस्पिटल। यो चाहिँ तपाईँको अब चाहिँ हामी टिस्टा भ्याली स्मारक आइपुग्यो गाइस। स्मारकै गाइस। अघि बाटो आएको चाहिँ हामी यहाँ आइपुग्थ्यो, तर हामी आएन, यसलाई हामीले इग्नोर गऱ्यो हो।
कहाँ गयो हामी?
पुलतर्फ लागिँदैछौँ गाइस। यहाँ घाम हेरेर भन्नुहोस् है लु कति बजिसक्यो होला।
ए यो उयो किन बालेको इन्डिकेटर?
गाइस ऊ तल देख्दै तपाईँहरूले 2 नम्बर है, त्यो चाहिँ गेल 2 नम्बर गाइस। ऊ पर डाँडामा पुगेर आएको गाइस अघि चाहिँ। यसमा जा ओए उकालो। ह्याप्पी न्यु इयर भाइ, happy new year, happy new year.
आम्बो यो भाइहरू कत्रो ठुलो छ है।
पुल चाहिँ एन्टर गरिसकेको छौँ
यो पार्क चाहिँ कहाँ छ?
हामी चाहिँ यहाँ। यो चाहिँ पार्क हो तपाईँको,
यो पार्क
अँ पार्क अरे हो यो चाहिँ।
कहाँ पस्नु न?
यो चाहिँ बरबडे ह्याङ्गिङ ब्रिज पुगिसकेको छ गाइस हामी चाहिँ। यो चाहिँ तपाईँको पुरानो पुल, पुरानो पुल। लु स्वागतम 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 पुपुङ चियाबारी बडबडे गोर्खाहाटमा। यहाँ चाहिँ गोर्खाहाट पनि लाग्छ है गाइस आइतबार, तर यो चाहिँ पुरानो पुल तपाईँको
कहाँ राख्नु?
यहाँ राख्नु न।
गाइज हामी चाहिँ बरबोटे पुलमा छ अहिले होइन। यो पुल चाहिँ अब कहिलेदेखि हेऱ्यो हो, अन्त अहिले चाहिँ नयाँ पुल बनाएको रहेछ यहाँनिर। सो यहाँनिर वाटरफल्सहरू पनि रहेछ है, वाटरफल्सहरू रहेछ हो। सो र गाइज आज हामी यहाँ मेला टिस्टा भ्याली मेलामा आइपुगेको छौँ होइन। सो यो मेला चाहिँ आज लास्ट हो। सो हामी जाँदैछु मेलातर्फ। सो हेलो गाइज, जु यहाँ चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ हो, अलिसा नाना, यहाँ श्वेता नाना, यहाँ अवेशना बहिनी, हेलो भन्दै साइरा, सबैजना यहाँ रहेछ मेलामा हो।
आजको जमघटो होस् भन्न चाहन्छु। र भनेको थिएँ मैले हजुर पहिला पनि, हाम्रो खुसीको लागि हामी नै बनिनुपर्छ, टिस्टा भ्याली त्यसै बनिँदैन, हामीले।
यो प्रभाकर,
कस्तो एक्लै
यहाँ हाम्रो सनी भाइ छ।
नचलेको नचढेको
ओ हाल्दैन हाल्दैन त।
तिनजना है चल्यो कि दिइहाल्नु है।
अब हान्छु ल।